उच्च अदालत सुर्खेतको गेटमा धर्नामा बसेकी निर्मला शाहीलाई प्रहरीले नियन्त्रणमा लिएको भिडियो यतिबेला सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। श्रीमानको हत्यारालाई कारवाही गर्न माग गर्दै बिहिबार उच्च अदालत सुर्खेतको गेटमा धर्नामा बसेकी जुनी चाँदे गाउँपालिका 6 मैपकी निर्मलालाई प्रहरीले पक्राउ गरेको हो। निर्मला र उनकी बहिनी शर्मिला शाहीले आफ्नो शरीरमा आफैले पेट्रोल छर्केर आगो लगाउने प्रयास गरेपछि नियन्त्रणमा लिएको प्रहरीको दाबी रहेको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी निरीक्षक अजय डाँगीले धर्नामा बसेकी निर्मलाले शरीरमा पेट्रोल छर्केर आगो लगाउन खोजेपछि नियन्त्रणमा लिएको बताएका छन्। माघ 18 गते निर्मलाका पति रामबहादुर शाहीको हत्या गरिएको थियो। शाही अघिल्लो दिन माघ 17 गते जुनी चाँदे गाउँपालिका 6 स्थित शिवपुरी माध्यमिक विद्यालयमा राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता हेर्न गएका थिए। खेलकुद हेरेर फर्किने क्रममा कहाँरे खोलामा उनी मृत अवस्थामा भेटिएका थिए। अनुसन्धानका क्रममा रामबहादुरको हत्यामा संलग्न आरोपमा जाजरकोट प्रहरीले 9 जनालाई पक्राउ गरेर जिल्ला अदालतमा मुद्दा दायर गरेको छ। रामबहादुरको हत्यामा संलग्न आरोपमा स्थानीय तुला कुमारी शाही, वीरबहादुर शाही, जयबहादुर शाही, प्रेमबहादुर शाही, रत्नबहादुर शाही, मैसरा शाही, रेशमबहादुर शाही, रामबहादुर शाही र मैप एकका नाबालकलाई पक्राउ गरेको थियो। फागुन 11 गते दर्ता कर्तव्य ज्यान मुद्दामा फागुन 13 गते थुनसेक बहसपछि अदालतले 5 जनालाई धरौटी र साधारण तारिकमा छाड्यो भने 4 जनालाई मात्र पूर्वपक्षका लागि कारागार चलान गरेको छ। अदालतले तुला कुमारी, वीरबहादुर, जयबहादुर र प्रेमबहादुरलाई कारागार चलान गरेको हो भने 2,50,000 र 1 लाख रुपियाँ धरौटीमा क्रमशः रत्न र मैसफलाई रिहा गरेको हो भने रेशम र रामलाई र नाबालकलाई साधारण तारिकमा छाडेको छ। रामबहादुरकी श्रीमती निर्मलाले भने धरौटीमा छाडेकाहरूलाई थुनामै राख्न माग गर्दै उच्च अदालतमा निवेदन दिएकी छन्। यसपछि 8 बुँदे माग राख्दै निर्मला सोमबारदेखि उच्च अदालत अगाडि धरनामा बसेकी थिइन्।